उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापा गणतन्त्र र धर्मनिरपेक्षता विरुद्धको अभियानमा हुनुहुन्छ। त्यस्तै अर्का उप प्रधानमन्त्री चित्रबहादुर केसी संघीयताको विरुद्धमा। संविधानको कार्यान्वयन गर्ने जिम्मेवारीमा रहेका मन्त्रीहरू नै संविधानको विरोधमा रहेपछि संसदमा यस विरुद्ध आवाज उठेको छ। नेपाली काङ्ग्रेसका सांसदहरूले सरकार टिकाउने नाउँमा प्रधानमन्त्री केपी ओलीले संविधानका विरुद्धमा मन्त्रीहरू नै लाग्दा पनि उनीहरूलाई सचेतसम्म नगराएको आरोप लगाएका छन्। संसदको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद अर्जुन प्रसाद जोशीले विभिन्न अभियानका नाउँमा सरकारका मन्त्रीहरू नै संविधानको विरोधमा लागेको बताउनुभयो। उहाँले यही व्यवस्थाका लागि सशस्त्र सङ्घर्ष गर्नुभएकी सभामुखको समेत यसमा ध्यान जानुपर्ने भन्दै ध्यानाकर्षण गराउनुभयो।
यही व्यवस्थाका लागि हामीले सङ्घीयका लागि हामीले आन्दोलन गऱ्यौँ, हामीले गणतन्त्रका लागि आन्दोलन गऱ्यौँ। सामान्य सभा महोदय, म यहाँको पनि ध्यान आकर्षण गर्न चाहन्छु। सामान्य सभा महोदय पनि यही व्यवस्थाका लागि, यो संविधानका लागि ज्यानको बाजी लगाएर यहाँसम्म हामी सबै आइपुगेका छौँ। तर आज सरकारमा रहेका मन्त्रीहरू, उच्च पदस्थ चाहिँ जिम्मेवार व्यक्तिहरू नै संविधानको विरुद्धमा खुल्याम रूपमा चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ मात्रै होइन, आन्दोलन चलाइरहनु भएको छ, मन्त्री पदमा बसिरहनु भएको छ। प्रधानमन्त्रीज्यू अरूलाई चाहिँ संविधान कार्यान्वयन गर्न दिएन भनेर उहाँहरू आरोप गरिरहनु भएको छ।
काङ्ग्रेसकै अर्का सांसद रामहरि खतिवड़ाले सरकारका मन्त्रीहरूका कारण नै संविधान कार्यान्वयनमा समस्या आउन सक्ने खतरा रहेको दावी गर्नुभयो।
सङ्घीय गणतन्त्र नेपालको संविधान जारी गरेपछि त्यही संविधान अन्तर्गत शपथ खाने मन्त्रीहरू सङ्घीयता विरुद्धमा, गणतन्त्र विरुद्धमा र धर्मनिरपेक्षताको विरुद्धमा बोलेर हिँडेका छन्। यदि त्यो हो भने संसदमा तिनीहरूमाथि शपथ ग्रहण गरेका माथि बर्खास्ती गर्नु पर्यो, नभए संविधानको शपथ ग्रहणको पालन गर्नु पर्यो।
तर संघीयताको विरुद्धमा आफूहरूको गतिविधि स्वाभाविक भएको उप प्रधानमन्त्री चित्रबहादुर केसीको भनाइ छ।
सङ्घीयता यो मुलुकको लागि अभावसिद्ध छ र दैनिक रूपमा सङ्घीयताकै कारणले नेपालको माटो समेत असुरक्षित हुँदै गइरहेछ। अब यस्तो स्थितिमा अब जसले सङ्घीयताको चाहिँ भजन गाइरहेका छन्, सङ्घीयताको गुणगान गाइरहेका छन्, तिनका मना पनि जौतिल पाएका छ।
यो सरकारमा आफूलाई संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताको हिमायती ठान्ने नेकपा माओवादी केन्द्रदेखि हिन्दू राज्य र राजतन्त्रको पक्षमा वकालत गर्ने राप्रपा नेपाल र संघीयता विरोधी राष्ट्रिय जनमोर्चा लटाएका छन्। राप्रपा नेपाल र राष्ट्रिय जनमोर्चाका गतिविधिबाट सरकारमा सहभागी माओवादी केन्द्रका मन्त्रीहरू भने सन्तुष्ट छैनन्। सरकारमा रहेका मन्त्रीहरूका कारण जनतामा अन्यल उत्पन्न भएको वन तथा भूसंरक्षण मन्त्री अग्नि सापकोटाको भनाइ छ।
सङ्घीयताका विरुद्धमा चाहिँ अब मन्त्री परिषदकै उप प्रधानमन्त्रीले भनिदिँदाखेरि अलिकति जनतामा के के हो भनेर अन्यल परेको जस्तो, कुनै मन्त्रीले चाहिँ मन्त्री पद भन्दा पनि राष्ट्र संस्था चाहिँ प्यारो भन्ने जस्ता अभिव्यक्तिहरू, अब यो चाहिँ अलिकति मन्त्री पदको जिम्मेवारी र हाम्रो चाहिँ ऐतिहासिक कार्यभार, जुन संविधान कार्यान्वयनको ऐतिहासिक कार्यभार पुरा गर्ने सन्दर्भमा अलिक विरोधाभास जस्तो त भएको छ।
संविधानमा असहमति राख्ने अधिकार सबैलाई छ, तर सरकारमा सहभागी हुनु भनेको संविधानको कार्यान्वयनका लागि नै हो। त्यसैले सरकारमा बसेर संविधानको विरोध गर्ने चरित्रलाई स्वाभाविक मान्न सकिन्न। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सञ्जीव बगाले, काठमाडौँ।